Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन, दसैँको दोस्रो दिन, भर्खर भर्खर उठ्दैछु र आज चाहिँ फेरि यस्तो बिरमाइलो दिन भएको छ नि साथीहरू, यस्तो बिरमाइलो दिन भएको छ। बिहानदेखिको पानी रोकेको छैन। म चाहिँ यहाँ भर्खर उठ्दैछु होइन। भिनाजुले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ ल भेना?
हेलो, पानीले आज बिजोग बनायो, पानीले बिजोग बनायो, पानी बिजोग बनायो।
कति धेरै पानी परेको भेना। म भर्खर उठ्दैछु है, सरी, म भर्खर उठ्दैछु, मेरो ड्युटी छ नि त आज होइन। के बनाउनु भएको यत्रो?
अनि यहाँ
यो माछा काटेर यो राखिदिनु भएको
त्यो
यो
माछा।
माछाको सुप पकाउनु भएछ यहाँ। अनि यहाँ चाहिँ
यहाँ त आज चाहिँ ऊ जुसी भएछ क्या, तर यी फेरि च्यातिको नि अहिले।
स्टिम जुसी भएछ है, कति धेरै यस्तो केही छैन। आहा, यस्तो यम्मी भएछ। आज दसैँको दोस्रो दिन त घिन लाग्दो भयो भेना, हिले पो भयो त। हामी यदि माउलो घर जानु हो भने त कसरी जान्थ्यौँ होला नि, होइन भेना? ल दामी बनाउनु भएछ। बिहानदेखिको पानी परेको रहेछ। लु आज चाहिँ दिन नउब्रिने रहेछ, के यस्तो नि। लु हेर्नु त, फेरि यो पानी परेको बेलामा त कस्तो के सिक सिक हुने है। आमामामा, ल हेर्नु त, बाफ्रे पानी परेर यहाँ हाम्रो जमरामा देखाउँछु ल। अब हिजोको भन्दा धेरै बढेछ हेर्नु न। जमरा मैले यहीँ कोट्याएर यहीँ राखेको थिएँ होइन, अब यो त पुर्नेसम्म राखेर फालिदिनु पर्ने हुन्छ नि त। यत्रो यत्रो पो भएछ हेर्नु न, बढेछ क्या। राम्रो राम्रो पानी परेर सिकसिक। हजुरहरूकोतिर कस्तो छ नेपालतिर? यदि हामी पनि यसरी माउलोतिर जानुपर्ने थियो भने त कसरी जान्थ्यौँ होला नि। राम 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 राम। लु दिम्सै अँधेरो भएको छ। लु हेर्ने साथीहरू, आज त कस्तो नि ठुलो बर्खा लागे जस्तो भइराखेको छ आज त। ऊ आकाशमा हेर्नु न, बादल कुहिरो, आमामामा, लु ल है कस्तो कालो न कालो भएर आएछ। म त आज ड्युटी जानुपर्छ, कसरी जानु होला अघि साथीहरू, अल्छी पो लाग्दैछ दसैँको बेलामा। ए हेर्नु त, बाफ्रे मेरी बास चाहिँ हेर्नु त, म त यसरी पो भिडियो बनाउँदैछु त, हजुरहरूको लागि भयो भने बनाउनु परिगयो मैले भिडियो होइन। यस्तो छ आजको दिन चाहिँ। बाफ्रे पानी त यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ नि, यस्तो भइरहेछ। भिनाजुले चाहिँ आज फेरि माछा खाने गरेर माछा बनाउनु भएको रहेछ। अनि म चाहिँ फेरि यसो आजको दिनको पनि यसो हल्का भिडियो बनाउँ न, दसैँको दोस्रो दिन कस्तो चाहिँ भएछ त भनेर क्या। हेर्नु त यस्तो, हिजो हामीले यहाँ कति रमाइलो गरेको थियौँ। धन्नले यस्तो भएको भएदेखि त हाम्रो त काम पुगिहाल्थ्यो नि। यस्तो भएको भए त हाम्रो काम पुगिहाल्थ्यो हिजो त। तर धन्नले हिजो चाहिँ नै जसलाई राम्रो भयो मौसम, समयलाई हामीलाई पनि यसो समयले साथ दिनुभयो हिजो होइन। अनि हाम्रो चाहिँ नेचुरल इस्कुस, अब त खाएर पनि खाइ नसकिने हाम्रो इस्कुस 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 राम्रो राम्रो। योपल्ट चाहिँ फलेन भन्न पनि मिलेन, छैन भन्न नि मिलेन। इस्कुस चाहिँ ल है यसरी फलेको छ। ल हेर्नुहोस्, गाउँघरमा पनि यत्तिको फलेको छैन होला, तर यहाँ चाहिँ भने यसरी फलिदिनु भयो कि इस्कुस। अनि स्याउहरू खाएकै छैन, स्याउहरू यत्तिकै छ यहाँ, खाएकै छैन। बाफ्रे टक्करे टक्करे टक्करे। गोठालो जाँदा ला मेरो क्यामेरा भिज्छ भनेर छाता ओढेको हो कि साथीहरू।
हिजो चाहिँ यहाँनिर भव्य रमाइलो भएको थियो, आज चाहिँ भने यस्तो पानी परिदिइसिएछ नि त, के गर्ने, समयको खेल होइन, हामीले भनेर हुँदैन। बाफ्रे, हावा पनि चल्यो, हावा पनि चल्यो, छाता पनि उडाउन जस्तो भयो। आजको चाहिँ यस्तो भएछ भिडियो चाहिँ हेर्नु। अब म कहाँ गएर भिडियो बनाउनु त होइन, अब यस्तै छ मौसमहरू। अब ड्युटी जानुपर्छ। अनि आज चाहिँ बेलैदेखि त होइन, हिजै बेलुकादेखि परेको रहेछ क्या पानी चाहिँ। अब म अहिलेसम्म यस्तो छ नि त, हेर्नु न मौसम चाहिँ। ल जाँदा यस्तो छ नि, नेपालतिर भए पो रमाइलो हुन्छ, यहाँ त यस्तो हुँदै भए पनि काममा जानुपर्छ। ए, यस्तो छ है हाम्रो चाहिँ दसैँको दोस्रो दिन। भेना, म त अब हल्का खानु पर्ला कि के हो?
भात नै बसाउनु भुलेछु खाने अब।
होइन, बासी भात खान्छु नि म।
होइन होइन, पाक्नु आँट्यो त्यो।
ला के छ र यो भित्र नगएको
तेलमुले अघि चिया गोप्दै थियो त्यहाँ, खर्सानी थियो।
के लडाइँ परेको
कुन लाने भनेको यो सार्टिना लानु पऱ्यो भन्दै थियो, दुध दिइ पठाएँ।
कहाँ उता भेना?
म खाँदैछु।
हाम्रो दसैँको दोस्रो दिन होइन,
खाँदैछु है।
दसैँको दोस्रो दिन, दसैँको दोस्रो दिन। तपाईँले मलाई खै त टिका लगाएर केही गिफ्ट पनि दिनु भएन। सबैलाई गिफ्ट दिँदो रहेछ, हाम्रो चाहिँ तपाईँले चाहिँ मलाई दिनै भएन।
त्यत्रो बाबा हुनुहुन्छ, बाबाले दिइसकेपछि अरूको के को गिफ्ट चाहियो, के को आशीर्वाद चाहियो? सबभन्दा बाबाको आशीर्वाद थाप्नु पाए।
आमा लु भेना, अनि हिजो त्यस्तो आजको दिन यस्तो के भएको यसो? बाफ्रे, म त छक्क लागिरहेछ।
अझै राति धेरै पानी पर्छ। हजुर।
हो, हिजो मैले फोटो खिच्नुको लागि चाहिँ पुरा वाइनको कपमा चाहिँ कोक लाएर खाएको हो नि साथीहरू। ए यो अमुना पनि जडिया रहेछ भन्नुहुन्छ होला कि, कस्तो त्यहाँनिर कहिले काहीँ त स्टाइल पारौँ न भनेर रेड वाइन भन्छ भनेर रेड वाइनको बोतल पनि थियो होइन, तर म चाहिँ खाँदिनँ अनेस्टली भन्नुपर्दाखेरि। अनि मैले चाहिँ भने त्यहाँनिर पानी परेको बेला हिजो त्यस्तो राम्रो मौसम, आज भने यस्तो होइन भिनाजु।
तिमीलाई म यत्रो ढुङ्ग्री किनिदिन्छु, यत्रो सुनको ढुङ्ग्री।
ढुङ्ग्री होइन, बुलाकी, बुलाकी भन्छ त्यस्तो पुवाल भएकोलाई, यस्तो टप जस्तोलाई चाहिँ ढुङ्ग्री भन्छ क्या भेना। कस्तो त्यति पनि थाहा छैन आफ्नो कल्चरल कुराहरू, त्यो त नर्मल कुराहरू सिक्नुपर्ने, जान्नुपर्ने। कोही कसैले विदेशीले तपाईँलाई सोधिहाल्यो भने बुलाकी भनेको यस्तो गोलो क्या, झुम्के बुलाकी भनेको यस्तो झुन्डेको होइन, बुलाकी भनेको चाहिँ गोलो हो, अनि ढुङ्ग्री भनेको चाहिँ यहाँ लाउने क्या टप जस्तो।
बुलाकी भनेको त्यो बुलाकी भनेको हो, त्यही हो नि।
यस्तो त नर्मल कुरा जान्नुपर्ने हुन्छ है हामी नेपाली भएर, आफ्नो गहनापातकै कुराहरू जानेन भने मोडर्न भयो भन्दैमा अति मोडर्न चाहिँ हुनु हुँदैन, सुहाउने खालेको मोडर्न हुनुपर्छ है भन्नुपर्छ।
यस्तो है, यस्तो है, यस्तो है। केटीले लाउने कुरो हामीलाई के थाहा छ नि?
होइन नि, अब कति थाहा हुनुपर्छ नि, अनि त्यो थाहै नहुने केटा मान्छेले त बिहै गर्नुहुन्न नि, त्यस्तो हो नि त। अनि क्या मैले चाहिँ हिजो भिडियोमा देख्नुहुन्छ होला है, वाइन कपमा क्या रेड वाइन खाएको जस्तो क्या, वाइनको ग्लास पक्रेर हल्का नक्कल पारिदिएको मैले नि, आउँथ्यो दसैँ आउन त पहिले नि, हिजोको जस्तो मजा भएको थिएन कहिले नि, आउँथ्यो दसैँ आउन त पहिले नि, हिजोको जस्तो मजा भएको थिएन कहिले नि। कस्तो रमाइलो भएको थियो होइन। हामी परदेशमा बस्नेहरूको रमाइलो नै त्यति हो कि साथीहरू होइन। अब नेपालमा जस्तो भए पो चाचा हुई गर्दै पिङ खेल्नु जानु, हेलो काचा आऊ न आऊ एक कप लडाएर जाऊ भन्नु। यहाँ त अब हामी त अब त्यति नै त्यतिमै खुसी हुनुपर्ने हुन्छ नि त परदेशमा, तर पनि हामीले भरपुर खुसी गऱ्यौँ। अनि मैले चाहिँ वाइन खाएको भन्नुहुन्छ होला, मैले चाहिँ कोकै खाएको है अनेस्टली भन्नुपर्दाखेरि। म अल्कोहल चाहिँ प्रायः म खाँदिनँ नै होइन, मलाई कहिले पनि बानी भएन। ट्राई चाहिँ गरेको मैले, नगरिकन भिनाजुले ट्राई चाहिँ गराउनु भएको थियो, भिनाजुको एक्सन गराउनु भएको थियो, तर भने मैले चाहिँ खान सकिनँ।
तर कहिलेकाहीँ यस्तो भिडियोमा चाहिँ नक्कल पार्नु मनपर्छ क्या मलाई पनि, त्यही भएर हल्का नक्कल पारिदिएको मैले नि है साथीहरू। त्यस्तो हुन्छ क्या। लु, आजको त के नि यस्तो, आजको हेर्नु न दसैँ, नो नो नो, हुनु सक्दैन यस्तो, कसरी भयो यस्तो, बाफारे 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 है। आज नखाने दसैँ आयो आयो भन्दा भन्दै पनि गयो दसैँ आजदेखि त, आजदेखि दसैँ पनि गयो साथीहरू होइन। अनि आज चाहिँ टिकाको दोस्रो दिन, अनि हाम्रो भने पार्टी चाहिँ छ फेरि भोलि। हामी यहाँ जुन ठाउँमा बसेको छौँ नि, बसेको ठाउँको कम्युनिटीको पार्टी चाहिँ यसपालि चाहिँ दसैँ अगाडि गर्नुभन्दा भन्दै अब आफ्नो खुसी हुँदैन, मतलब घर हुँदैन, हल हुँदैन नि त। अब त्यो हलहरू बुक भइसकेको रहेछ, त्यसले गर्दाखेरि भोलि चाहिँ फेरि हाम्रो दसैँ पार्टी। अमुना पनि त्यहाँ त्यो पार्टीमा जानै पर्छ। अनि त्यो पार्टीको पनि भिडियो कस्तो हुन्छ बनाउनै पर्छ। भिडियो चाहिँ अलिकति ढिलो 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 हुँदैछ, धेरै धेरै व्यस्तता भएको कारणले गर्दा। हजुरहरू कोही ससुराली जानुहुँदैछ, कोही माइत जाँदै हुनुहुन्छ, कोही मामा घरतिर जाँदै हुनुहुन्छ। जता जता भए पनि आफ्नो चाडपर्व हो, 5 दिनसम्म मानिने, पूर्णेको दिनसम्म मानिन्छ। अनि हजुरहरू त अब भव्य सभ्य रूपमा मान्नुहोला, माउली जानुहोला, सबैतिर जानुहोला। अब हामी भनेको चाहिँ, हामीले टिका लाउने भनेको चाहिँ बाबा आमाहरूसँग हो। बाबा आमा पनि अहिले त डुल्दै डुल्दै ओखलढुङ्गा पुग्नु भएको छ, मामा घर माइती घर जानुभएको छ। उहाँ पनि पुर्ख्यौली माइती घर आफ्टर 33 वर्ष जानुहुँदैछ मेरो मम्मी पनि पहाड मामा घरतिर। उहाँले पनि भरपुर इन्जोय लिइरहनु भएको छ। र मेरो माइती घर भनेकै ओल्लो घर पल्लो घर छौँ नि त हामी। हजुरहरू पहिलेदेखि भिडियो हेर्नुहुन्छ अन्त हजुरहरूलाई थाहा छँदैछ, मेरो माइती घर भनेको त्यो ओल्लो घर पल्लो घर। अनि अब कहिले यता खाने कहिले उता खाने गर्छौँ नि त हामी। तर पनि बाबाको हातको टिका चाहिँ हामी सपरिवार भएर लगाउँछौँ जहिले पनि, हाम्रो चाहिँ त्यस्तो हुन्छ। अनि अब भाइटिकामा पनि मैले पनि बोलाउँछु नि त यता भाइहरूलाई बुहारीहरूलाई। अनि अब दसैँमा चाहिँ अलिकति खल्लो हुन्छ, मेरो माइला भाइको फ्यामिली चाहिँ यहाँ नभएकोले गर्दा, नत्र भने अब हामी सबैजना छौँ यहाँ। त्यसले गर्दाखेरि मेरो भाइहरूले पनि, मेरो कान्छा चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कलको फ्यामिली हुनुहुन्छ हङकङमा। अनि कान्छा चाहिँ काकासँग अङ्कलहरूको फ्यामिलीसँग उसले पनि रमाइलो त गर्छ, तर पनि अलिकति आफ्नो भाइ हो, अलिकति मिसिङ चाहिँ हुन्छ, मिस चाहिँ गरिन्छ चाडपर्वको बेलामा। बाबाले पनि जो आफूसँग साथमा छैन उसको चाहिँ धेरै नै मिस गर्नुहुन्छ, तर पनि केही छैन होइन। अब यो पल्टको दसैँ चाहिँ यस्तै भइगयो, तर अर्को साल चाहिँ आफ्टर लङ टाइम हामी पनि नेपालमा गएर चाडपर्व मान्ने। मेरो ससुरा बाबा हुनुहुन्छ, ससुरा बाबाको हातको टिका पनि लगाउने। अब प्रत्यक्ष नलगाएको पनि धेरै भयो, दक्षिणा त राखिदिनुहुन्छ मेरो ससुरा बाबाले पनि जहिले पनि, तर पनि उहाँकै हातको टिका लगाउनु अब धेरै वृद्ध भइसक्नु भयो होइन, अलमोस्ट 97 इयर्स। त्यसले गर्दा नेक्स्ट इयर चाहिँ हामी पनि टिका लाउँदै लाउँदै जाने। अनि मेरो बाबालाई यहाँ मेरो माइतको बाबालाई पनि एकदमै रहर भएकोले गर्दा उहाँ बाबाले पनि एकचोटि चाहिँ निस्क नेपाल, सबैले दसैँ मानौँ भन्नुभएको छ होइन। अनि मेरो भाइहरूलाई पनि त्यही भन्नुभएको छ। अनि भाइहरू बुहारीहरू सबैलाई भनिरहनु भएको छ। अनि त्यसले गर्दा उनीहरूले पनि अहिलेदेखि नै तयार गर्नुपर्ने हुन्छ नि त, अर्काको हातको कुरा, छुट्टीहरू सेभ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अर्को सालको दसैँ चाहिँ यहाँ हामी पनि तपाईँहरूसँग मान्नलाई आउँदैछौँ नेपालमा। कोही नजिक हुनुहुन्छ भने भेटघाट पनि गर्नु पर्ला। अब सोसियल मिडियाबाट जोडिएको साथीहरू हुनुहुन्छ होइन, रमाइलो त गर्नु पर्यो नि 2 दिनको जिन्दगीमा होइन, मरेर लानु केही छैन। हेल्थ राम्रो भयो भने वेल्थको कुरा के गर्नु, जिन्दगीमा पैसाले मात्रै पनि ज्यान बच्दैन। त्यसले गर्दाखेरि हेल्दी चाहिँ हुनुपर्छ साथीहरू। त्यो धेरै मात्रामा त्यस्तो सेवनहरू पनि नगर्नु होला होइन, जाँड रक्सी पनि धेरै सेवन गर्दा हेल्थलाई असर पुग्छ भन्दै होइन। अब चाहिँ म भेनाजुले बनाउनु भएको माछा खाएको अलिकति यसैमा जोड्न चाहन्छु है त। मासु त खानै मन छैन आज। अनि भेना यो आमामामा टु मच बिग, टु बिग, बिगरे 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 भएछ। यसो उचालेर देखाउनु पर्यो मेरो साथीहरूलाई, नत्र भने जिन्दगी व्यर्थ छ है। सलल पानी भिनाजीले बनाइदिनु भएको माछा, स्टिम माछा रहेछ साथीहरू होइन। मासु खाने मन पनि छैन, यो पनि मलाई खास खाने मन छैन। भिनाजुले फेरि यत्रो बनाइदिएको भन्दै हुनुहुन्छ। प्लेन राइस लिएर रेडी भएको छु। अनि यो भएको छ होइन। अनि यो चाहिँ मैले हल्का यस्तो गरेर खाइदिन्छु क्या, भिनाजीको मन राख्नुलाई भए पनि। दसैँको उसले गर्दाखेरि के के खानेकुराहरू अलिक हाम्रो कल्चरै त्यस्तो क्या, अलिक विधिथि पाराले खाइन्छ नि त, धेरै चलक्क र चुलुक। त्यसले गर्दाखेरि अलिकति पेटलाई पनि गडबडी सन्चो पो छैन त। लु अब चाहिँ भने खाँदै यो खाएको के देखाउनु। आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.